यो दुनियाँले जिउन दिएन, यो दुनियाँले जिउन दिएन, यसकारण मलाई मृत्यु अधिकार छैन। नमस्कार, म विक्रम शिशिर कोलपुरबाट। जो आँखामा गाजलको धार हुन्छ, जो आँखामा गाजलको धार हुन्छ, त्यही त सबैभन्दा होसियार हुन्छ। जो आँखामा गाजलको धार हुन्छ, त्यही त सबैभन्दा होसियार हुन्छ। जस जसले निभाउँछन् हर कर्तव्यहरू, जस जसले निभाउँछन् हर कर्तव्यहरू, त्यही त प्यारको दावेदार हुन्छ। जो आँखामा गाजलको धार हुन्छ, त्यही त सबैभन्दा होसियार हुन्छ। हरेक चिजमा खोट देखाउँछन् मान्छे, हरेक चिजमा खोट देखाउँछन् मान्छे, जबकि स्वभाव वस्तु अनुसार हुन्छ। जो आँखामा गाजलको धार हुन्छ, त्यही त सबैभन्दा होसियार हुन्छ। जाँदैछु म गजल सुनाउन सिमानामा, जाँदैछु म गजल सुनाउन सिमानामा, गर्दनमा फुलको हार कि त तरबार हुन्छ। जो आँखामा गाजलको धार हुन्छ, त्यही त सबैभन्दा होसियार हुन्छ। धन्यवाद।
कार्यक्रमका सबैभन्दा कान्छा रचनाकार अविरल पोखरेलजीलाई आफ्नो रचना वाचनका लागि निम्त्याउँछु।
कविताको शीर्षक छ मेरो देश। कविता यस प्रकारको छ। मेरो देशमा सगरमाथा छ, मेरो देशमा सगरमाथा छ, सगरमाथा छ र त मलाई देश मेरो देश जस्तै लाग्छ। मैले कविता लेखेर देख्ने देश, मैले कविता लेखेर देख्ने देश मलाई स्वर्गभन्दा सानो लाग्दैन र त्योभन्दा नराम्रो पनि लाग्दैन, र त्योभन्दा नराम्रो पनि लाग्दैन। म मेरो देशका नदीहरूमा, म मेरा देशका नदीहरूमा फुलका थुङ्गा बिछ्याएर संसारभर पौडिन चाहन्छु। म मेरा देशका नदीहरूमा फुलका थुङ्गा बिछ्याएर संसारभर पौडिन चाहन्छु। म मेरो देशका पखेरामा भित्ता समातेर संसारमा दौडिन चाहन्छु। म मेरा देशका पखेरामा भित्ता समातेर संसारभर दौडिन चाहन्छु। र सुरिलो आवाजमा मेरो देशको सुन्दरता गाउन चाहन्छु। लुम्बिनीको एक मुठी माटो हातमा राखेर, लुम्बिनीको एक मुठी माटो हातमा राखेर मलाई शान्तिको गीत गाउने मन छ। शान्तिको माला जपेर मलाई फेरि एउटा सानो बुद्ध जन्माउने मन छ, र फेरि एउटा सानो बुद्ध जन्माउने मन छ। त्यसैले आऊ साथी, त्यसैले आऊ साथी, हिमाल पहाड र तराईमा पुगेर देशको माया खोजौँ, हाम्रा साना पैतालाहरूले देशको माटो टेकौँ। त्यसैले आऊ साथी, हिमाल पहाड र तराईमा पुगेर देशको माया खोजौँ र हाम्रा साना पैतालाहरूले देशको माटो टेकौँ।
पहिला एउटा मुक्तक वाचन गर्छु। मा मरेपछि आगो तापुला भनेर बस्यौ, मा मरेपछि आगो तापुला भनेर बस्यौ, अनि मात्र पत्रिकामा छापुला भनेर बस्यौ। म मरेपछि आगो तापुला भनेर बस्यौ। जब पत्थर बनेर मूर्ति जस्तै अडिए म मन्दिरमा, जब पत्थर बनेर मूर्ति जस्तै अडिए म मन्दिरमा, त्यसपछि आशीर्वाद थापुला भनेर बस्यौ। म जलेपछि आगो तापुला भनेर बस्यौ, अनि मात्र पत्रिकामा छापुला भनेर बस्यौ। विशेष त कविता विधा हो, कविता वाचन नगरिरहन पनि सक्दिनँ, नसुनाइरहन पनि सक्दिनँ। कविताको शीर्षक राखेको छ ऊ गई, अर्थात् म गएँ। आमाले दैलो नपोत्दै, बाबाले अगेनोमा आगो नसल्काउँदै एक दिन म हिँडिसकेकी हुनेछु। आमाले दैलो नपोत्दै, बाबाले अगेनोमा आगो नसल्काउँदै एक दिन म हिँडिसकेकी हुनेछु। मैले खेलेको आँगन, म रमाएको कौसी, हरेक सास जुनलाई हेर्दै कविता कोरेर बस्ने त्यो बार्दली पनि मलाई नदेख्दा सबै दुखी हुन्छन् होला। अनि तिमीलाई सोध्छन् होला कहाँ गई कवि भनेर। त्यस बेला तिमीले नै भनिदिनु, छोडेर थोरै मुस्कान, छरेर प्रेमको बिउ, ऊ गई जुनलाई भेट्न।
मेरा सखीहरूले सोधे भनिदिनु, कपुरी कमा अलिकति बचपन छोडेर गाँठो पारी ग्या जस्तै मुटु गाँठो पारेर मेरो नाम केर्दै मलाई नै खोज्दै हिँड्ने मेरो प्रेमीले सोधे भनिदिनु, प्रेमको मुहान भेटाउन गई। मेरा कलिला हात समाएर पाठशालामा पुर्याउने मेरा दाई दिदीले सोधे भनिदिनु, मेरा कलिला हात समाएर पाठशालासम्म पुर्याउने मेरा दाई दिदीले सोधे भनिदिनु, नाकको हिमालबाट खस्ने हिमनदीका निशानहरू छोडेर ऊ हिमाल पारीको बस्तीतिर गई। मसँगै आमा बाबाको प्रेममा युद्ध गर्ने मेरो सानो भाइले सोधे भनिदिनु, परिवारको सबै प्रेम तलाई नै छोडेर ऊ गई। छोरी ठुली भई भनेर मेरो शरीर नाप्ने, मेरो अस्तित्व जाँच्ने मेरा आफन्त र छिमेकीहरूले सोधे भनिदिनु, मुटुलाई पत्थर बनाएर ऊ पत्थरै पत्थरको बाटो रोजेर गई। रगतभन्दा त रातो रङ्ग पनि हुँदैन हो, रगतभन्दा त रातो रङ्ग पनि हुँदैन, मनभन्दा ठुलो त यहाँ मन्दिर पनि हुँदैन, स्वाभिमानभन्दा ठुलो कुनै शान हुँदैन, अस्तित्वभन्दा ठुलो कुनै तत्त्व हुँदैन। यहाँ यी चिजको कुनै महत्त्व छैन। त्यसैले आमा म जाँदैछु, सबैलाई भनिदिनु ऊ रामराज्य खोज्न गई हो, सबैलाई भनिदिनु ऊ रामराज्य खोज्न गई। धन्यवाद।